यो कुन फुल हो भन्नुहोस् ल।
दोस्रो पटक राष्ट्रिय फुल लाली गुराँस रोप्नको लागि चाहिँ यति बेला
हामी साह्रो भाग्यमानी श्रम संस्कृति पार्टीमा चाहिँ जो जो श्रमदाताहरू आबद्ध छौँ हामी भाग्यमानी। आज श्रम संस्कृति पार्टीमा नरहेको हुन्थ्यो भने आज यो गुराँसको बिरुवा हाम्रो हातमा आउँदैन थियो।
हामीले बचाउन त सकिन्छ। यहाँनिर यो गुराँसको क्षेत्र नै हो, गुराँस हुने ठाउँ नै हो।
हजुर,
हामीले लगाएपछि लाउनु ठुलो कुरो भएन, यसलाई बचाउनु ठुलो कुरो हुन्छ। त्यस कारणले हामी बचाउने कुरामा चाहिँ हामी केन्द्रित हुनुपर्छ।
देख्न सक्नुहुनेछ, यसरी रोप्नु भएको छ, हेर्नुहोस् है यहाँ।
यहाँ गुराँसहरू फुल्दा चाहिँ तल धरानबाट पनि आकर्षण देखिने र पर्यटनहरू बढी भित्रिने पनि हुन्छ। र
लगभग यहाँ त अब 200-300 बिरुवा हामी पाइसकेका छौँ।
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी साँगुरी गढी गाउँपालिकामा आइपुगेका छौँ र जहाँ पाथिभरा माताको मन्दिरको यो प्रवेश गेटमा यति बेला हामी छौँ भनेदेखि आज पनि दोस्रो पटक राष्ट्रिय फुल लाली गुराँस रोप्नको लागि चाहिँ यति बेला धरानदेखि अभियन्ता साथीहरू, त्यसै गरी चाहिँ यहीँका अभियन्ता साथीहरू यहाँ आइसक्नु भएको छ। साथीहरू, गएको केही दिन अगाडि मात्रै माननीयज्यूको हातबाट यहाँ चाहिँ गुराँसको फुल रोप्ने काम भइसकेको छ भनेदेखि आज दोस्रो दिन उहाँ चाहिँ हुनुहुन्न त अभियन्ता साथीहरू आइसक्नु भएको छ। साथीहरू हेर्नुहोस् है,
हाम्रो श्रम संस्कृति पार्टीहरूले बिरुवा उपलब्ध गराइदिनु हो, हामीले यो लाउँदैछौँ।
हजुर,
अस्ति पनि लगायौँ, अब यसपालि पनि लाउँछौँ। आज आज त्यस्तै समथिङ 200 होला।
आज जम्मा कतिवटा बिरुवा रहेछ? 200 को हाराहारीमा। अस्ति कति रोपियो?
200। अस्ति त्यस्तै 150 जति रोपियो।
150 जति। यसपालि अलि धेरै छ?
यसपालि अलिक धेरै। अब बिरुवा पनि त कलेक्सन गर्नु पर्यो, कलेक्सन अब पाइँदैन नर्सरीमा, गाह्रो चाहिँ त्यो हो।
हजुर, यो साँच्चीकै बिरुवा हामीले रोपेका बच्यो भनेदेखि, जाग्यो भनेदेखि यहाँ पछि फुल कस्तो फुल्ला?
त्यो फुलेपछि त रमाइलो भइहाल्छ नि। अब हामीले
यो ठाउँमा आवश्यकता पनि छ यो, किनभने धेरै पर्यटकहरू आउने।
यहाँनिर हाम्रो पहिला धेरै गुराँस थियो होइन, यो चाहिँ अब बिस्तारै मासिँदै गयो, कतिले नबुझेर दाउरा काटे, दुनियाँ गरे, त्यही भएर हामीले यसलाई अब फेरि जोगाउने प्रयासमा छौँ।
हजुर, पहिला यहाँ गुराँस थियो, धेरै थियो है।
धेरै गुराँस भएको ठाउँ हो नि यहाँ, गुराँसै गुराँस फुल्थ्यो यो एरियामा। अब खासमा यो तल्लो एरियाभन्दा यो यताको एरियामा चाहिँ हुन्छ कि गुराँस धेरै।
गुराँस चाहिँ।
यो पाथिभरा लाइन भयो, यो साँगुरी गढी, यो यतातिर चाहिँ गुराँस हुन्छ, यो गुराँसकै एरिया हो। त्यही भएर हामीले माग पनि गुराँसकै फुल माग गरेको।
अहिलेसम्म तपाईँले यो रोप्ने काम चाहिँ गर्नुभएको थियो कि थिएन?
यो रोप्ने काम पहिला हामीले सामुदायिक वनबाट पनि गर्थ्यौँ, कतिपय बच्यो। अब त्यही त हो नि, रोपेर अब हेरेन भने त्यो पनि त बाँच्दैन होइन। यो चाहिँ अब सबैले ध्यान दिनु पर्यो होइन। श्रम संस्कृति पार्टीकोले मात्रै नभएर अरूले पनि यो हाम्रो जङ्गल हो, हाम्रो पर्यटक क्षेत्र हो भनेर चाहिँ अलिकति गुराँसलाई चाहिँ सबैले जोगाउनु पर्यो, त्यतिर लाग्नु पर्यो।
अब यसलाई जोगाउनको लागि के गर्नु पर्ला
जोगाउनको लागि के गर्नु पर्यो, सबैले काट्नु भएन, बिरुवा उखाल्नु भएन, फुलहरू जतासुकै टिपेर त्यो डाला भाँच्नु भएन, त्यो गर्नु पर्यो।
है? अब यसलाई
सामुदायिक वनले पनि अलिकति ध्यान दिनु पर्यो र हाम्रो श्रम संस्कृतिको त अब छँदैछौँ होइन, जति भ्याएसम्म हामी ध्यान दिन्छौँ, सामुदायिक वनले पनि ध्यान दिनु पर्यो यसमा चाहिँ।
हस्, हजुरको शुभ नाम?
मेरो रुद्र सुहाङ।
हजुरको शुभ नाम?
मेरो लीला युवा।
हस् त है, हस्, धेरै धेरै धन्यवाद है त। ल, यति बेला आज 200 प्लस हाराहारीमा चाहिँ गुराँसको बिरुवा रोपिँदैछ साथीहरू। र यति बेला श्रम संस्कृतिका अगुवा श्रमदाताहरू साँगुरीगढी गाउँपालिकाबाट पनि सहभागी हुनुहुन्छ भने धरानबाट आउनुभएको छ, धेरैजना श्रमदाताहरू आउनुभएको छ साथीहरू है।
चाहिँ अब स्काई वाकहरू यहीँ छ, पाथिभरा मन्दिर यहीँ छ, अनि यहाँबाट गढी पनि यहीँ रहेकोले गर्दा हरेक कुराबाट केन्द्रबिन्दु रहँदाखेरि तपाईँको यो ठाउँमा गुराँस हुँदाखेरि धेरै सुहाउँदो पनि हुन्छ र पर्यटनको लागि थप आकर्षण पनि बन्छ भन्ने हिसाबले मान्यज्यू र यहाँका धरान र साँगुरी गढीका अगुवा श्रमदाताहरू, पार्टी अध्यक्षहरू लगायतका समन्वयमा यो रोपिने कामहरू भइरहेको रहेछ। अब आज थुप्रैजना हामी तलबाट आएको छौँ र यो धेरै छैन अरे, 150वटा कति छ अरे भन्छ, त्यति रोपिसकेपछि हामी फर्किनेछौँ।
हजुर हजुर, कतिको सुन्दर देखिएला पछि यो साँच्चै नै हामीले बचाउन सक्छौँ।
पछि सुन्दर देखिन्छ नि, त्यसै पनि फुल आफै पनि सुन्दर छ, त्यसमा नि गुराँस त अझै राम्रो देखिन्छ, अत्यन्तै राम्रो हुन्छ।
हजुर,
र त्यो दबाई पनि हुन्छ अरे, सर्प के अरे माछाको काँडाहरू अड्क्यो भने घाँटीमा त्यो फुल खाँदाखेरि चाहिँ निको हुन्छ भन्ने एउटा भनाइ पनि छ। त्यो अब भन्ने भनाइले गर्दाखेरि त्यो औषधि पनि आकर्षण पनि सबै कुरा हुने भएकोले गर्दाखेरि राम्रो छ।
हस्, धेरै धेरै धन्यवाद, thank you so much.
हजुर।
यति बेला 4 नम्बर वडाका पूर्व वडा अध्यक्षज्यू धनबहादुर राई हुनुहुन्थ्यो, उहाँसँग थोरै जोडिएर कुराकानी हामीले गऱ्यौँ भनेदेखि अहिले भने चाहिँ श्रमदाताहरूले चाहिँ भक्काभक भट्टाभट यहाँ चाहिँ नि गुराँसको बिरुवा रोप्ने काम चाहिँ यति बेला यसरी यहाँ भइरहेको छ। तपाईँले अगाडि देख्न सक्नुहुनेछ।
पत्थर त फोरेर बाँच्ने लाली गुराँस, लाली गुराँस फुल्छ पत्थर फोरेर भन्ने कुरा छ नि।
पत्थरै फरेर लाली गुराँस बाँच्छ है सर।
हजुर, यो लाली गुराँस चाहिँ नि पत्थर फोरेर बाँच्छ, हेर्दाखेरि बाङ्गो टिङ्गो छ, तर फुल फुलेपछि बढ्नै रमाइलो रङ्गी चङ्गी हुन्छ लाली गुराँस फुलेपछि, होइन?
के छ अब यहाँ चाहिँ यो लाली गुराँस त पहिला त धेरै नै थियो अरे यहाँ होइन, पछिल्लो समय चाहिँ यो अलि नासिएको हराएको भन्ने खालको कुरा पनि बुझिन्छ होइन, के कारणले हो यो खास चाहिँ?
हजुर हजुर। होइन, यो लाली गुराँस चाहिँ नि विशेष गरी यहाँ पहिले चाहिँ नि आउने मान्छेहरूले एक त फुल टिप्छन्, एक त यहाँ सुरक्षा भएन। यो लाली गुराँसको बोक्रा पनि बिक्छ नि त, तस्करहरूले बोक्रा पनि तास्ने अनि रङ बनाउने बेच्ने, यो कारणले गर्दाखेरि लाली गुराँस लोप भयो, होइन? अब हामीले यहाँ चाहिँ नि वातावरण संरक्षण गर्नको लागि यहाँ चाहिँ एउटा कमिटी पनि छ यहाँ, होइन? वातावरण संरक्षण गर्ने कमिटी पनि छ यहाँ, समुदाय वनको कमिटी पनि छ। हामी आफै पनि अब पार्टीका अब सक्रिय अगुवा श्रमदाताहरू छौँ। अब त हामी संरक्षण गर्छौँ, रोपेपछि संरक्षण गर्नु सबैभन्दा ठुलो कुरो हुँदो रहेछ। अब हामी संरक्षण गर्छौँ, अब हामी रोप्छौँ। यहाँदेखि पर साँगुरी गढी त्यहाँ पर छ गढी, मेन गढी, गढीसम्म हामी अब सिधा रोपसम्म जाने, यता तल जाने, वरिपरि यो चाहिँ पर्यटकीय स्पोट, पिकनिक स्पोटहरू यहाँ छ, होइन? यहाँ रङ्गी चङ्गी फुल्दा फुल्दा राम्रो हुन्छ, त्यसैले गर्दा यो क्षेत्रलाई हामी प्राथमिकता दिइरहेछौँ। यो क्षेत्रमा चाहिँ विशेष गरी 1400देखि माथिको हाइट परेको हुनाले लाली गुराँस यतिको हाइटसम्ममा राम्रै गरी फुल्छ भन्ने हामीलाई लागेको छ। अनि ठिकै छ। अब यो हामीले यो क्षेत्रमा यसरी लाली गुराँस आज श्रम संस्कृति पार्टीको सुनसरी नगर कमिटी र धनकुटा जिल्लाको यो साँगुरी गढी गाउँ कमिटीको विशेष पहलमा चाहिँ हामीले लाली गुराँसहरू रोपेका छौँ।
यो सुरुवात चाहिँ खास कसरी यो भयो, तपाईँहरूले यो लाली गुराँस रोप्ने जुन एउटा सरसल्लाह हुन्छ नि,
यो विशेष गरी चाहिँ नि
तपाईँहरूले नि निकाल्नु भएको हो कि अथवा धरानमा तपाईँहरूले जानकारी गराउनु भएको थियो?
होइन, यो चाहिँ विशेष गरी हाम्रा पार्टीको सङ्घीय अध्यक्ष माननीय हर्क साम्पाङज्यूको विशेष उहाँकै सल्लाहमा, उहाँकै निर्देशनमा हामीले चाहिँ यहाँ तयारी भएर अब बिरुवाहरू उहाँकै निर्देशनमा श्रमदाताहरूले माथिबाट पठाइदिनु भयो, होइन? कुनै पाँचथरबाट आएको छ, गजेन्द्र श्रमदाता, हाम्रा श्रमदाता गजेन्द्रजीले पठाउनु भएको छ, उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी महालक्ष्मीबाट पनि साँगुरी गढी यो हाम्रो धनकुटा जिल्लाको महालक्ष्मी नगरपालिका कमिटीको तर्फबाट त्यहाँबाट पनि साथीहरूले पठाइदिए, होइन? उहाँहरूले पनि धन्यवाद दिन चाहन्छौँ। लगभग लगभग यहाँ त अब 200-300 बिरुवा हामी पाइसकेका छौँ। अब हामीले चाहिँ यो रोप्ने काम हाम्रो काम हो र संरक्षण गर्ने काम पनि हाम्रो हो। अब यसलाई बारबेर गर्छौँ, संरक्षण गर्छौँ, चैत वैशाखमा पानी लगाउँछौँ भन्ने हाम्रो चाहिँ चाहना छ, हाम्रो प्लान छ, हाम्रो योजना छ। अब हेरौँ, हाम्रो सरसल्लाह हुँदैछ, यसलाई कति संरक्षण गर्नु सकिन्छ। सबैभन्दा ठुलो कुरो बिरुवा रोप्नु ठुलो कुरो होइन, यसलाई संरक्षण गर्नु ठुलो कुरो रहेछ। हामी संरक्षण गर्नेछौँ, यही भन्न चाहन्छु तपाईँलाई।
हस्, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
म चाहिँ श्रम संस्कृति पार्टी साँगुरी गढी पालिका कमिटीको सचिव चन्द्र सिंह नेम्बाङ। हजुर।
ल साथीहरू, यति बेला हामी चाहिँ यो साँगुरी गाउँपालिकामा छौँ है साथीहरू। निकै राम्रा राम्रो बस्ने ठाउँहरू रहेछन् यहाँनिर। लु अध्यक्षज्यू नमस्कार। नमस्कार।
कस्तो होला, के होला त यहाँ पछि अब हामीले बचाउन सकिन्छ कि सकिँदैन, के हेर्दै हुनुहुन्छ त?
होइन, यसलाई हामीले बचाउनुपर्छ भन्ने कुरा हो, हामीले बचाउनै पर्छ यसलाई। अब पछि अब अलिक हिउँदा लागेपछि के कति समयमा आफूलाई समय अनुकूल पर्छ, यो जसले जहाँ जहाँ रोप्नु भएको छ त्यो बिरुवालाई आएर धेरै दिन नभए, कन्टिन्यू नभए पनि यसो हप्तामा समय निकालेर आएर पानी लगायो भने अत्यन्तै राम्रो हुन्छ भन्ने लाग्छ। तर मेरो यो भनाइ ठ्याक्कै यसै हुनुपर्छ भन्ने छैन, तपाईँहरूसँग समय छ भने त्यसो गर्दा राम्रो हुन्छ। र हामीले लगाएपछि लाउनु ठुलो कुरो भएन, यसलाई बचाउनु ठुलो कुरो हुन्छ। त्यस कारणले हामी बचाउने कुरामा चाहिँ हामी केन्द्रित हुनुपर्छ। जसले लाउनु भयो आफ्नो बिरुवाहरू, आफूले रोप्नुभयो बिरुवा, पितृको नाममा रोप्नुभयो होला, के के को नाममा रोप्नुभयो तपाईँले, मैले जस्तै मेरो अग्रज पितृहरूको नाममा रोपेछु। त्यस कारणले गर्दाखेरि तपाईँहरूले आफ्नो पितृपुर्खलाई सम्झेर पनि तपाईँ आएर झन् यसो समय अनुकूल रहेमा तपाईँले पानी लगाउनुको लागि म यहाँ सम्पूर्ण आज वृक्षारोपणमा उपस्थित हुने तपाईँ सम्पूर्ण श्रमदाताहरूलाई मेरो विनम्र अनुरोध छ।
हस्, धेरै धेरै धन्यवाद। नगरका यति बेला हाम्रा अध्यक्ष हाम्रो चाहिँ नि
यहाँ प्रवेश जिल्ला प्रवक्ता।
दिनेश बान्त हुनुहुन्थ्यो, उहाँसँग हामीले जोडिएर कुराकानी गऱ्यौँ साथीहरू। ल साथीहरू, यति बेला तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
अब
आहा, यो त रोपिसक्न आँट्यो क्या हो?
हजुर, अब हामीले करिब करिब यो लाइन
ए ल,
अब कता कता
सर लु तपाईँ पनि एमफुराई, यो कुन फुल हो भन्नुहोस् ल।
हजुर हजुर।
सुन्यो होला, अघि सुनिसक्यो पत्र हो
छैन सुन्नु भएको छैन, लु भन्नुहोस्।
कुन फुल हो सर यो?
यो कुन फुल हो? यो
तपाईँलाई पनि माननीय हर्क साम्पाङज्यूले चाहिँ क्युआरको फुल फर्म भन्ने जस्तै त नआएको जस्तै तपाईँलाई पनि यसमा प्याक प्याक पार्छु त म, लु भन्नुहोस् यो
के हो?
क्युआरको फुल फर्म
होइन, त्यो त तपाईँले भन्नु भएन, त्यो तपाईँलाई थाहा छ नि।
होइन होइन, यस फुलको नाम
फुलको नाम चाहिँ भन्नुभयो तपाईँले।
चिङचिङपुङ हो त्यो।
ठ्याक्कै पुग्न हो, पुग्छ पुग्नै भन्नुभयो। ल कति
सुनेको रहेछ, कुरो बुझ्नु नि, सुनिहालेको रहेछ कि।
अलिअलि सुन्नुभएको छ, रिची बुङ्लो चाहिँ हो कि
चिङजाङ पुङ होइन, लिङचिङपुङ
तपाईँ चाइनिज हो? तपाईँ चाइनाबाट आउनु भएको हो?
होइन। मतलब यस्तै यस्तै के के नाम भन्थ्यो र मैले पनि।
के हो चाङ चुङचुङ गर्नुहुन्छ त तपाईँ त?
ल झन् झन्नै मिलाएछु होइन मैले।
झन्डै झन्डै हाम्रो दिपेश्वरले झन् झन्डै
ल चिङचिङबुङ लिङ।
उपल्लो पाखा आउनुहोस्।
माथि दिलमा रोप्दा पनि त हुन्छ।
यता चाहिँ कहाँदेखि आउने बाटो हो यो? यो कहाँदेखि आउने बाटो हो? र त्यसै गरी हाम्रो फ्रेममा हुनुहुन्छ यति बेला लिला बहादुर बुढाथोकी, प्रदेश जिल्लाको चाहिँ नि प्रवक्ता पनि हुनुहुन्छ।
जिल्ला।
सर नमस्कार।
नमस्कार हजुर।
हातभरि तपाईँले चाहिँ नि यो गुराँसको फुल लिएर बसिराख्नु भएको छ।
गुराँसको फुल
आज यहाँ गुराँसको फुल रोप्दै गर्दाखेरि रोप्ने अनि छोड्ने मात्रै हुन्छ के हुन्छ यो खास?
होइन, यसलाई व्यवस्थापन गर्नुपर्छ। हामी साह्रो भाग्यमानी श्रम संस्कृति पार्टीमा चाहिँ जो जो श्रमदाताहरू आबद्ध छौँ हामी भाग्यमानी। आज श्रम संस्कृति पार्टीमा नरहेको हुन्थ्यौँ भने आज यो गुराँसको बिरुवा हाम्रो हातमा आउँदैन थियो र हामी यसरी गुराँसको फुल पनि रोप्दैन थियौँ। अब यो रोपिसकेपछि हामी सबैजना लागि पर्नुपर्छ। सञ्चारकर्मीज्यूहरू जस्तै मिडियाकर्मी तपाईँहरूको ठुलो भूमिका रहन्छ र हामी श्रमदाताहरूको भूमिका रहन्छ र यसलाई चासो राख्ने व्यक्तिहरूको पनि भूमिका रहन्छ। आउँदा दिनमा हामीले पानी, मल र यसलाई बचाउनको लागि हामी सबैजना श्रमदाताज्यूहरू लागि पर्नुपर्छ,
भनेपछि बचाउन सक्छौँ, बचाउनु पर्छ भन्ने तपाईँहरूको दाबी हो होइन?
बचाउनुपर्छ। होइन, बचाउनुपर्छ। यो राष्ट्रिय फुल हो।
विगतमा त यस्ता फुलहरू धेरै ठाउँ रोपिए, खालि रोप्ने काम मात्रै भएका छन्।
हो हो हो
तर पछिल्लो समय श्रम संस्कृति अथवा माननीयज्यूको अगुवाईमा रोपेका बिरुवाहरू चाहिँ प्रायः सबै बाँचेका छन्। अब यो बाँच्छ कि बाँच्दैन भन्ने यो प्रश्न पनि छ। अब बचाउन सकिन्छ कि सकिँदैन भन्ने प्रश्न छ।
होइन होइन, श्रम संस्कृति पार्टी राष्ट्रिय पार्टी। आज हामीले गुराँस राष्ट्रिय फुल रोप्दैछौँ। त्यसै कारणले यो राष्ट्र राष्ट्र मिलेको छ, राष्ट्र र फुल ठ्याक्क मिलेको छ। हामीले बचाउनुपर्छ, जसरी भए पनि हामीले बचाउनुपर्छ। हामी लगभग लगभग 4 दिन 5 दिनमा आउन नसके पनि 10 दिन 13 दिन 14 दिन 15 दिनमा 15 दिनमा भए पनि हामी आलो पालो गरी गरी हामी आएर 5-10 जना 5-10 जना आएर यो फुललाई बचाउनको लागि हामी सबैजना लागि पर्नुपर्छ भन्न चाहन्छु म।
भनेपछि तपाईँहरूको रेखदेख हुन्छ, सकेसम्म हुन्छ, सकेसम्म तपाईँको
यो रेखदेख हुन्छ, गर्नुपर्छ हजुर। सकेसम्म रेखदेख हुन्छ हाम्रो। र
सुक्खा महिनामा त पानी हाल्नुपर्ने होला के होला, फेरि त्यस्ता पनि छन्।
होइन, हामीले यस्तो छ, चैत वैशाख माघ फागुनको बेलामा चाहिँ हामीले यहाँ अगल बगल वरतिर परतिर काहीँ छरछिमेकीहरूमा पानी छ भने बोकेर ल्याएर भए पनि हाल्नुपर्छ, होइन भनेदेखि अलिक तलतिरबाट भए पनि पानी ल्याएर भए पनि हामीले हाल्नुपर्छ। स्कुटीमा, बाइकमा अथवा सानो गाडीमा तपाईँको चाहिँ 8-10 साध्य हुन्छ, 8-10 ग्यालिन पानी हामीले ल्याएर हाल्यौँ भनेदेखि हामीले यो साल चाहिँ अथवा चाहिँ यो आउने सालसम्म चाहिँ यो बिरुवा बचायौँ भने अर्को सालदेखि त यसले आफ्नो तरिकाले यो बाँच्ने, आफ्नै चाहिँ त्यो खानाहरू पानीहरू आफै तयारी गरिहाल्छ नि।
साध्यै हुन्छ, साध्यै हुन्छ।
हामीलाई 2 वर्षदेखि 3 वर्ष चाहिँ बचाउन गाह्रो छ यो फुल। त्यस पछाडि यो फुलले आफै तयारी गर्छ र हामी सबैजनाले बचाउनुपर्छ। असम्भव कुरा केही पनि छैन। र हामी जहाँनिर अल्छी गर्छौँ, जहाँनिर एक्लै अर्कालाई आरोप प्रत्यारोप गरेर मात्रै दिन कटनी गर्छौँ भने चाहिँ हामी केही गर्न सक्दैनौँ। हामी गर्छौँ, लागि पर्छौँ, लागि पर्नुपर्छ, यो फुललाई बचाउनुपर्छ। जसरी आज चाहिँ श्रम संस्कृति पार्टी आज राष्ट्रिय पार्टी बनेको छ र जसरी गुराँस फुल पनि एउटा राष्ट्रिय फुलको रूपमा चाहिँ पहिचानको रूपमा चाहिँ अगाडि बढेको छ, हामीले दुईटै चिजलाई बचाएर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म।
हस्, धेरै धेरै धन्यवाद।
हवस्।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यहाँ भट्टाभट यसरी चाहिँ नि गुराँसको बिरुवा रोप्ने काम चाहिँ यहाँ भइरहेको छ। यो तपाईँले देख्न सक्नुहुनेछ, यसरी रोप्नु भएको छ। हेर्नुहोस् है यहाँ, ए साँच्चै राम्रा राम्रा बिरुवाहरू चाहिँ यति बेला यो पठाइदिनु भएको रहेछ। यो बिरुवा तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
हामीले रोपेको फुल चाहिँ भोलि पर्सि यो बिरुवा चाहिँ हेर्नु आउनुपर्छ है, यहाँनिर रोपेको छौँ हामीले।
कहाँ हो त्यो श्रम संस्कृति पार्कदेखि आउने बाटो चाहिँ कुन हो?
त्यही हामी धौलागिरी क्षेत्र हुँदै आउँछौँ नि, ठ्याक्कै निक्लिन्छौँ हामी।
यो परतिर निस्किने रहेछ त्यहाँ। ए
यताबाट दुईवटा बाटो छ नि त तल।
अँ ओहो, ल भट्टाभट भट्टाभट यति बेला
मनु सिंहले गुराँस
ल रोपिसक्नुभयो?
रोपिसक्यो भाइ।
ए ल,
खै अब भोलि पर्सि फेरि एक दिन आएर पानी
आउनु पर्यो हामी नै आफै होइन?
सबै बस्नु र बहिनी।